दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज दिनभर कहाँ के हुँदैछ, अझ महत्त्वपूर्ण समाचार छ, हामी सँगै रहनुहोला। अझै कार्यान्वयनमा आएन 15-15 दिनमा तलब दिने घोषणा। जनताले थला पारे पनि मैदान छाड्न तयार छैनन् पुराना खेलाडीहरू। ओलीले नेतृत्व नछाड्ने दृढ अडान, अनुशासनमा नबस्ने भए पार्टी छाड्न चेतावनी। दोलखामा दिनभर धार्मिक परिक्रमा, रातभरि लाखे नाच गरेको अवस्था। काङ्ग्रेस इतर राष्ट्रिय भेला देउवालाई नै नेतृत्वको जिम्मा प्रकाशन महत नेताहरू बीच धकेला धकेलको अवस्था। देउवा समूह फुट्यो, राष्ट्रिय भेलामा गएनन् पूर्णबहादुर खड्का। नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्दै रासपा। काङ्ग्रेस इतर समूहको नेतामा डाक्टर शशाङ्क कोइराला 15औं महाधिवेशनका गतिविधिमा संयोजक बन्ने जिम्मेवारी। आज अन्त कहाँ के भइरहेको छ त? आजदेखि देशभरका मेनपावरहरू पूर्ण रूपमा बन्द हुने, श्रमिक उडान ठप्प। भारतीय स्थल सेना अध्यक्षलाई आज मानार्थ महारथी दर्जा प्रदान गरिँदै। राजमार्गहरूमा पहिरो र बाढीको शास्ति, कुन सडकको अवस्था कस्तो छ त? भदौका लागि वाणिज्य बैंकहरूको नयाँ ब्याजदर सार्वजनिक, कुन बैंकको कति छ त? बागमतीका मुख्यमन्त्री बानियाले आज विश्वासको मत लिँदै लुम्बिनीका मुख्यमन्त्री आचार्यको पनि विश्वासको मत आज लिने तयारी। गोरखालीले ल्याब मागेपछि सुदन गुरुङले भने तपाईँको भोट फिर्ता लैजानुस्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। समाचार निकै महत्त्वपूर्ण रहेको छ। अझै कार्यान्वयनमा आएन 15-15 दिनमा तलब दिने घोषणा। कर्मचारीहरूलाई 15-15 दिनमा तलब वितरण गर्ने सरकारको घोषणा अझै कार्यान्वयनमा आएको छैन। सरकारले गत वैशाख दोस्रो साता कर्मचारीहरूलाई 15-15 दिनमा तलब वितरण सुरु गरेको थियो। सो निर्देशन अनुसार सुरुमा परीक्षणका रूपमा एक महिना दुई पटक अर्थ मन्त्रालय र महालेखा निरीक्षक कार्यालयका कर्मचारीहरूलाई तलब पठाइएको पनि थियो। त्यसपछि अहिलेसम्म निरन्तरता पाउन सकेको छैन। अरू कर्मचारीसँग अर्थ मन्त्रालय र महालेखाका कर्मचारीलाई पनि मासिक रूपमै तलब दिन थालिएको थियो। यद्यपि सरकारले चालु आर्थिक वर्षदेखि सबै कर्मचारीलाई 15-15 दिनमा तलब भत्ता दिने अर्थ मन्त्रालयले जानकारी दिएको थियो। तर आर्थिक वर्ष सुरु भएपछि पनि सो घोषणा कार्यान्वयनमा आएको छैन। अर्थ मन्त्रालयको ढिला सुस्ती र प्रविधिक जटिलता मिलाउन नसकेकाले उक्त घोषणा कार्यान्वयनमा आउन नसकेको जानकारहरू बताउने गरेका छन्। 15-15 दिनमा तनखा दिने काम अहिलेसम्म पनि पूरा हुन सकेन। त्यसपछि अब सरकारले नयाँ रणनीति अपनाउन थालेको भन्ने पनि जानकारी प्राप्त भएको छ। ओलीले नेतृत्व नछाड्ने दृढ अडान, अनुशासनमा नबस्ने भए पार्टी छाड्न चेतावनी। आखिर के भइरहेको छ त? नेकपा एमाले भित्रको आन्तरिक राजनीतिक विवादको तरङ्ग बढिरहेको छ। वामपन्थी बाहुल्य जनमतदेखि सङ्कटसम्म आइपुग्दाको स्थितिलाई नेताहरूले अनेक अनेक लेप त लगाइरहेका छन्, तर नेतृत्वको हान्था बढिरहेको छ। यस्तोमा एमाले भित्र चलिरहेको पुनर्गठनको प्रयासमा अध्यक्ष केपी शर्मा ओली निर्मम पेश हुन थालेका हुन्। केपी ओली 2072 देखि जेनजी आन्दोलन अघिसम्म 4 पटक प्रधानमन्त्री बने। ओलीको पहिलो कार्यकाल 9 महिनाको थियो। 2072 असोज 25 गतेदेखि 2073 साउन 19 गतेसम्म उनी पहिलो पटक प्रधानमन्त्री बनेका थिए। त्यसपछि ओली शक्तिशाली सरकारको नेतृत्व गर्ने गरी 2074 पुस 3 गते प्रधानमन्त्री नियुक्त भए। आन्तरिक विवादका कारण उनले 2078 वैशाख 30 गते पद गुमाई। संसद विघटनकै बीच ओली 30 गते नै ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त भए, तर असार 29 गते अदालतको आदेशमा उनी पदमुक्त भए। यसरी 3 कार्यकाल बिताएका ओलीले फेरि तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाएर काङ्ग्रेससँग गठबन्धन गर्दै 2081 असार 31 गते प्रधानमन्त्री नियुक्त भएका थिए।
जेनजी आन्दोलनका कारण 2082 भदौ 26 गते राजीनामा दिएर बाहिरिन बाध्य बने। यी सबै घटनाले फेरिस्त हेर्ने हो भने ओलीको सत्ता नेतृत्व निम्ति मात्रै बन्ने होइन, एमाले भित्र ओली विरुद्धको जनमत सिर्जना गर्न महासचिव शङ्कर पोखरेलले कसरी प्रहार गरेका छन् भन्ने दर्शाउनलाई पनि देखिएको हो। महासचिव पोखरेलले सामाजिक सञ्जालमा लामो सन्देश लेख्दै मनमोहनको 9 महिने अल्पमतको सरकार र ओलीको पहिलो कार्यकाल अर्थात् 2072 को सरकार र बाहेक वामपन्थी सरकारको नेतृत्व जनमत ल्याउने काम गर्न नसकेको ठाडो चुनौती दिनुभएको छ। किन शङ्करले यस्तो चुनौती दिए यसको दृष्टान्त समेत रोचक रहेको छ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओली झापा इलाममा सक्रिय भइरहेका छन्, सक्रिय बढाइरहेका छन्। ओलीले इलाममा नेता कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष हटाउने गफ पार्टी कार्यालयको क्याबिनेटमा गर्ने, अनुशासनमा नबस्नेहरूलाई कारबाही गर्छु भनेका छन्। ओलीले आफ्ना विरुद्ध उत्रिनेहरूलाई कारबाहीको चेतावनी दिएको सन्दर्भमा शङ्करले प्रतिउत्तरका निम्ति सामाजिक सञ्जालमा लामो सन्देश लेखेर ओलीलाई काउन्टर दिएका हुन्। अब शङ्करले के लेखेका छन् त? नेपाल कम्युनिस्ट पार्टीहरू सङ्घर्ष र विद्रोह सफल भए पनि राज्य सत्ता सञ्चालनमा आम रूपमा कमजोर देखिए। आखिर किन शीर्षक दिएर शङ्करले ओलीलाई काउन्टर दिएका छन्। उनले भनेका छन्, अर्थ राजनीतिको विषय उपेक्षित बन्न पुग्यो, सरकारमा हुँदा शक्ति क्षयिक भएको देखियो। देशभरि पूर्वाधार विकास र सामाजिक सुरक्षा र पर्याप्त काम भए पनि जनसमर्थन बढाउनुको साटो घट्नु 2051 को मनमोहन र 2072मा केपी ओलीको सरकार बाहेक कुनै वामपन्थी सरकारले जनमत बढाउन सकेनन्। 2082 को निर्वाचनको धक्काले सोच्नै पर्ने बाध्यता सिर्जना गर्यो। यसरी बुदागत रूपमा कमजोरी केलाएका शङ्करले ओलीलाई अझ बढी बढेर चुनौती समेत दिएका छन्। उनले लेखेका छन्, कुरालाई अझै हेरौँ, जनताले जनताको जस्तो यस्तो अवस्थामा कम्युनिस्ट पार्टीहरूको नेतृत्वमा सरकार हुँदा आधारभूत वर्ग र समुदायका जनताबाट हुनुपर्नेछ, तर त्यो पनि हुन सकेन। केपी शर्मा ओलीलाई निकाल्नुपर्छ भनेर जति फुटी फुटी टिउरी लाए पनि केपी ओलीलाई निकाल्न नसक्ने भन्दै केपी ओलीले नै चुनौती दिइरहेका छन्। आफूलाई पार्टीबाट हटाउन खोजे कारबाही गर्ने सम्मको चेतावनी दिएका छन्। काङ्ग्रेस इतर राष्ट्रिय भेला, देउवालाई नै नेतृत्वको जिम्मा, प्रकाशन र प्रकाशन महत बीच धकाला धकेल, आखिर कुरो के हो त? गत भदौको नवयुवा पुस्ताको आन्दोलनका क्रममा कुटाई खाएर गम्भीर घाइते भई सिङ्गापुर गएका काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवा इतर समूह राष्ट्रिय भेलाको प्रमुख अतिथि बने। राष्ट्रिय भेला बीचमा सम्पन्न गरिएको सम्मेलनले देउवाकै नेतृत्वमा पार्टीको 15औं महाधिवेशन गर्ने निर्णय गरिएको छ। यद्यपि देउवालाई नै नेता मान्ने र पार्टी एकतामा जोड दिनेको सम्मेलनको समापनमा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अनुपस्थितिले इतर पक्षमै बेमेल देखिएको छ। पार्टीभित्रको रस्साकसीका बीच नेपाली काङ्ग्रेस इतर पक्षले राष्ट्रिय भेलासम्म सम्पन्न गर्यो। भेलाको उद्घाटन गरी सम्मेलनमा र त्यस रूपमा भएको बहस छलफल 5 निर्णय गरियो। शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन सम्पन्न गर्ने संयोजकको जिम्मामा डाक्टर शशाङ्क कोइराला। नम्बर 2 राष्ट्रिय एकता र मेलमिलापको नीति अपनाउने। नम्बर 3 सनातन धर्म रक्षा र बहस गर्ने। नम्बर 4 संविधान संशोधन सबै पक्षसँग संवाद गर्ने। नम्बर 5 एनपी साहुद नेतृत्वको समितिलाई प्रस्ताव लिखित गर्ने जिम्मेवारी लगाइएको थियो। नेपाली काङ्ग्रेसको विधान भेलाको सार्थकता देखाउँदै विधानमा अधिवेशन, महाधिवेशन वा सम्मेलनले मात्रै मान्यता पाउने देखिएपछि बन्द सत्रका क्रममा राष्ट्रिय भेलाको ब्यानर टाँसिएको थियो। इतर समूह काङ्ग्रेस सभापति गगन थापालाई लगाउने अनि मूलत सर्वोच्च फैसलाकै प्रतीक्षा देखिन्छ। सम्मेलनले विशेष महाधिवेशन मार्फत आएको नेतृत्वसँग संवाद गर्दै पार्टी एकताका साथ अघि बढ्ने स्पष्ट पारेको देखिन्छ। इतर समूहको यो भेलामा 14औं महाधिवेशनका करिब 40% बढी पदाधिकारी तथा केन्द्रीय सदस्य सहभागी भएको दावी गरिएको छ। समूहको संयोजक बनाएका बीपी पुत्र डाक्टर शशाङ्क कोइराला पनि पार्टी एकताकै जोड दिन्छन्। पार्टी एकताका लागि गगन तयार हुनुपर्ने इतर पक्षका नेताहरूको तर्क रहेको छ। पूर्णबहादुरको अनुपस्थिति र भेलामा लफडा। काङ्ग्रेस इतर पक्षको भेला भने सौन्दर्यपूर्ण रूपमा सम्पन्न हुन सकेन। भेलामा देउबा स्वदेश फर्किनु अघि नेतृत्व हृदयी भूमिका निर्वाह गरेका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समापन कार्यक्रममा अनुपस्थित रहे। अझ मञ्चमै वीरेन्द्र निधि र डाक्टर प्रकाशन महत बीच देखिएको तनावले पनि राम्रो संकेत दिएन। महत र निधि बीच निर्णय नम्बर 3 का लागि राम्रो थियो। उक्त निर्णयमा सनातन धर्मको ठाउँमा धार्मिक स्वतन्त्रता हुनुपर्ने निधिको माग रहेको छ। नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्दै रासपा। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी भदौ महिनादेखि नागरिक नीति र नेतृत्व काम सुरु गर्दैछ। लोकतन्त्रको मर्म, निर्वाचित नेतृत्व निरन्तर नागरिकहरूको निगरानी, सुझाव र सम्पर्कमा रहनुपर्ने यथार्थलाई मनन गर्दै जन उत्तरदायी, पारदर्शी र परिणाममुखी राजनैतिक संस्कारको विकास गर्ने रासपाले उक्त कार्यक्रम अगाडि बढाउन लागेको हो। कार्यक्रम अन्तर्गत सो पार्टीका मन्त्रीहरू महिनामा कम्तीमा एक पटक अनिवार्य रूपमा केन्द्रीय पार्टी कार्यालयमा उपस्थित भई नागरिक र पार्टी पंक्तिसँग प्रत्यक्ष संवादमा आउनुपर्ने बताएका छन्। रासपाका संसदीय दलका सचेतक प्रकाश चन्द्र परिवारले भुइँ मान्छेका आवाजहरू सिधै राज्यको नीति निर्माण र कार्यान्वयनको तहसम्म जोड्ने पुलको काम गर्न यो कार्यक्रम सञ्चालन गर्न लागि बताइएको छ। कार्यक्रमको पहिलो चरणमा साँझ एक घण्टाको अवधि पूर्ण रूपमा आम नागरिकका लागि खुला रहने, त्यही उपस्थित मन्त्रीले सिधै सर्वसाधारणका जनताका गुनासा, समस्या, अपेक्षा र सुझावहरू सुन्नेछन्। दोस्रो चरणमा मन्त्री पार्टीका केन्द्रीय समिति सदस्यहरूमा र प्रतिनिधि सभा सदस्यहरू बीच संयुक्त बैठक बसेर पहिलो चरणमा नागरिकबाट प्राप्त सुझावहरूका आधारमा तथा देशका समसामयिक, बहुआत्मिक र नीतिगत विषयमा सघन छलफल हुने रासपाले जानकारी दिएको छ। रासपाले अब यसलाई निरन्तरताका साथ अगाडि बढाउने बताएको छ। अब नागरिकसँग सिधै संवाद भन्ने कार्यक्रम रासपाले ल्याएको हो। रासपाको यो कार्यक्रम कस्तो रहन्छ त्यो भने अब नीति कार्यक्रम भएपछि मात्र थाहा हुनेछ, तर अहिलेको लागि भने यसलाई निकै महत्त्वपूर्णका साथ हेरिएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। भारतीय स्थल सेना अध्यक्षलाई आज मानार्थ महारथीको दर्जा दिँदै प्रधान सेनापति अशोक सेना मानर्थी आउने भएका छन् र आइसकेका छन्। निमन्त्रणामा मित्रता राष्ट्र र भारतका स्थल सेना अध्यक्ष जनरल धीरज सेठ 4 दिने भ्रमणको सिलसिलामा काठमाडौँ आएका छन्। 5 सदस्यीय भ्रमण दलमा उनकी धर्मपत्नी कोमल सेठ पनि सहभागी भएकी छन्। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनीहरूलाई बाल अधिकृत र रथी प्रजनजङ केसी र उनकी धर्मपत्नीले स्वागत गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयले जानकारी दिएको छ। भ्रमणका क्रममा सेना अध्यक्ष सेठलाई आज राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरिने विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। सन् 1950 देखि नै दुई देशका सेनाबीच मानार्थ महारथीको दर्जा प्रदान गर्ने चलन रहेको छ। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिंगदेलले समेत भारतीय सेनाको मानार्थ महारथी दर्जा प्राप्त गरिसकेका छन्। गत मङ्सिर 27 गते नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित एक विशेष समारोहबीच भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले प्रधान सेनापति सिंगदेललाई उक्त मानार्थी महारथीको दर्जा प्रदान गरिसकेका छन्। दुई देशबीचका प्रधान सेनापति नियुक्त भएपछि एक अर्काको देशमा भ्रमण गर्ने चलन पनि रहिआएको छ। मित्र राष्ट्रका उच्च पदस्थ सैनिक अधिकारीहरूको यस किसिमको भ्रमणले दुई देशबीचको सैनिक सम्बन्धलाई अझ विस्तार र प्रगाढ बनाउन थप मद्दत पुग्ने नेपाली सेनाले जानकारी दिएको छ। आजदेखि देशभरका म्यानपावर पूर्ण रूपमा बन्द हुने, श्रमिक उडान ठप्प।
नेपालमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले आफ्ना विभिन्न मागहरूप्रति सरकारले उदासीनता देखाएको भन्दै सोमबारदेखि देशभरका सम्पूर्ण म्यान पावरहरू बन्द गर्ने घोषणा गरेको छ। म्यान पावर कार्यालय मात्र नभई म्यान पावर मार्फत वैदेशिक रोजगारीमा जाने श्रमिक पठाउने र सम्पूर्ण प्रक्रिया समेत पूर्ण रूपमा रोकिने सङ्घले जनाएको छ। सङ्घले यसअघि चरणबद्ध आन्दोलन अन्तर्गत पूर्व पश्चिम श्रम संस्कृति नयाँ विज्ञापन तथा भिसा स्टाइपिङ रोका गरिसकेको थियो। जारी श्रम स्वीकृति प्राप्त भइसकेका श्रमिकहरूको उड्डानका लागि दिएको समय सीमा समाप्त भएपछि सोमबारदेखि पूर्ण रूपमा काम कारोबार ठप्प गर्न लागि हो। सङ्घका वरिष्ठ उपाध्यक्ष महेश कुमार बस्नेतले आइतबार राति 12 बजेसम्म सबै म्यान पावरलाई प्रक्रिया पूरा भएका श्रमिकहरूको उड्डान गर्न एक साता अघि नै सर्कुलर जारी गरेको थियो र छन् पनि। उनले 12 बजेसम्म प्रक्रिया पूरा भएकाहरूको उड्डान भएको र त्यसपछि भने सबै उडान रोकिने जानकारी दिएका छन्। श्रम मन्त्रालयको टोलीसँग शुक्रबार भएको प्रारम्भिक छलफलमा व्यवसायीहरूका मागहरूबारे कुनै ठोस सहमति हुन सकेको थिएन। मन्त्रालयको टोलीसँग छलफल भए पनि मन्त्री स्तरीय वार्ता नभएको र सरकारले समस्यालाई प्राथमिकतामा नराखेको सङ्घको आरोप छ। सोमबारदेखि काठमाडौँ स्थित मुख्य कार्यालय, देशभरका शाखा कार्यालय, नयाँ विज्ञापन अन्तर्गत सम्पूर्ण रिक्वेस्टिङ र प्रक्रिया पूर्व निर्धारित सम्पूर्ण श्रमिक उड्डान तथा वैदेशिक रोजगारीसँग सम्बन्धित सरकारी एवं प्रशासनिक काम कारोबार पूर्ण रूपमा बन्द हुनेछन्। सङ्घका महासचिव हिराबहादुर डाँगीले जारी गरेको विज्ञप्तिमा यो आन्दोलन समग्र व्यवसायीहरूको पेशागत अस्तित्व, सम्मान र अधिकार र दीर्घकालीन भविष्यसम्म जोडिएको निर्णायक अभियान भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रो जायज मागहरूको ठोस सम्बन्ध निर्णय र कार्यान्वयनको विश्वसनीय आधार नआएसम्म सङ्घर्ष फिर्ता वा स्थलगत गरिने छैन। सङ्घले वार्ताका लागि ढोका खुला रहेको बताए पनि सरकारको ठोस कदम नआएसम्म काममा नफर्कने अडान लिएको छ। साथै आफ्ना सदस्यहरू संस्थानहरूलाई लुकीछिपी वा वैकल्पिक माध्यमबाट कार्यालय सञ्चालन नगर्न स्पष्ट निर्देशन दिएको छ। निर्णय अगव्या गरी काम सुचारू राखेमा त्यस्ता संस्थालाई भविष्यमा सङ्घबाट प्राप्त हुने सहयोग र संरक्षणबाट वञ्चित गरिने र आगामी समीक्षा भेलाबाट कारबाही अगाडि बढाइने चेतावनी समेत सङ्घले दिएको छ। गोरखालीले ल्याब मागे, सुदन गुरुङले भने भोट फिर्ता लैजानुहोस्। गोरखाको शहीद लखन गाउँपालिका वडा नम्बर 9 का बासिन्दाले चुनावका बेला गरेका बाचा पूरा गर्न गृहमन्त्री सुदन गुरुङसँग माग गरेका छन्। तर मन्त्री गुरुङले अहिले नै कायापलट गर्न नसक्ने भन्दै बरु भोट फिर्ता लैजान माग भनेका छन्। गोरखा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित गुरुङले मतदातासँग अन्तर्क्रिया गर्ने क्रममा सो अभिव्यक्ति दिएका हुन्। हरेक महिना गृह जिल्ला जाने पूर्व घोषित कार्यक्रम अनुसार उनले शनिबार भीमसेन थापा गाउँपालिका र आइतबार सहित लखन गाउँपालिका मतदातासँग भेटघाट गरेका थिए। आइतबार र बेलुका गृहमन्त्री गुरुङ सहित लखन गाउँपालिका वडा नम्बर 9 का मतदाताहरूसँग भेटघाटमा थिए। सो भेटघाटमा वडा नम्बर 9 का वडा अध्यक्ष रामकुमार श्रेष्ठ, रासपा वडा सचिव खोपेन्द्र लामिछाने लगायत पनि सहभागी भएका थिए। रासपा वडा सचिव लामिछानेले चुनावका बेला गाउँ आउँदा ल्याबका लागि बजेट छुट्याउने बाचा गरेको गुरुङलाई सम्झाए। गुरुङले त्यसमा हो भनेर सहमति पनि जनाए। तर बाचा अनुसार बजेट विनियोजन किन भएन भन्ने प्रश्न गर्दा गृहमन्त्री गुरुङले 4 महिनामै प्रतिफल खोज्न नहुने भन्दै बरु भोट फिर्ता लैजान भनेका हुन्। गृहमन्त्री गुरुङको यो अभिव्यक्तिको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। कार्यक्रममा ल्याब लगाएका एक व्यक्तिले एउटा सानो कुरो भन्दै ल्याबको लागि बजेटबारे सोध्छन्। गृहमन्त्री गुरुङलाई चुनावी बाचा स्मरण गराउँदै उनी भन्छन्, अरूले चुनावमा आउँदाखेरि बोलेर जानु भएको ल्याबका लागि बजेट खै भनेर सोद्धा सुदन गुरुङले दिएको यस्तो अभिव्यक्ति यति बेला चारैतिर विवादको घेरामा परे जस्तो भएको छ।
भदौका लागि वाणिज्य बैंकहरूको नयाँ ब्याजदर सार्वजनिक, कुन बैंकले कति के कस्तो गरेका छन् त? भदौ महिनाका लागि सार्वजनिक भएको नयाँ ब्याजदर अनुसार वाणिज्य बैंकहरूको ब्याजदर घट्ने क्रम निरन्तरता पाएको छ। 20 मध्ये 5 वाणिज्य बैंकले साउनको तुलनामा भदौमा ब्याजदर घटाएका हुन्, जसमा सिद्धार्थ बैंक र नेपाल बैंकले सबैभन्दा धेरै कटौती गरेका छन्। भदौमा व्यक्तिगत मुद्दती निष्पक्षमा नबिल र प्रभु बैंकले सबैभन्दा बढी 4.55% ब्याज दिनेछन् भने कुमारी र सिद्धार्थ बैंकले सबैभन्दा कम 3.76 दिने बताएका छन्। यसरी भदौका लागि भने ब्याज दर यसरी बैंकहरूले गराएका छन्। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला। बलात्कार आरोपित सहकर्मी 5 लाख धरौटीमा छुटेपछि महिला अधिकृतको आक्रोश, मलाई अदालतबाटै न्याय भएन। 1111 हामी देख्न सक्छौँ। एक महिला अधिकृतले आफ्नै सहकर्मीबाट बलात्कृत भएको आरोप लगाउँदै आफूले न्याय नपाएको गुनासो गरेकी छन्। बलात्कारको आरोप लागेका सहकर्मीहरूलाई काठमाडौँ जिल्ला अदालतले 5 लाख रुपियाँ धरौटीमा रिहा गरेको भन्दै उनले अदालतको निर्णयप्रति असन्तुष्ट जनाएकी छन्। शनिबार राजधानीको संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा ती महिला अधिकृतले आफू विगत 2 महिनादेखि न्यायको माग गर्दै माइती घर मण्डलामा धरना बसिरहेको बताएकी छन्। उनका अनुसार काठमाडौँ स्थित कोष तथा लेखा निर्त कार्यालय सुनधारामा कार्यरत रहेका बेला 2081 माघमा सहकर्मीले आफूलाई बलात्कार गरेको आरोप लगाएकी थिइन्। घटनापछि बारा कोहलबी नगरपालिका हनुमानगञ्ज स्थायी घर भएका लेखा अधिकृत विरुद्ध जबरजस्ती करणीको मुद्दा दायर गरिएको उनले बताएका थिइन्। तर काठमाडौँ जिल्ला अदालतले आरोपितलाई पूर्वपक्षका लागि थुनामा नराखी 5 लाख रुपियाँ धरौटीमा रिहा गरेको उनको भनाइ छ। जिल्ला अदालतको निर्णय विरुद्ध आफू उच्च अदालत पाटन पुगे पनि त्यहाँबाट समेत जिल्लाकै निर्णय सदर भएको उनको भनाइ छ। जिल्ला र उच्च अदालतको निर्णयपछि आफू सर्वोच्च अदालत पुगेको र मुद्दाको पेशी पटक पटक सर्दै आएको पीडितको गुनासो छ। लगातार 4 पटकसम्म पेशी सरेपछि आफू न्यायको माग गर्दै माइती घरमा धरना बस्न बाध्य भएको उनको भनाइ छ। पत्रकार सम्मेलनमा पीडितहरूको पक्षमा साथ दिइरहेकी जेनजी अभियन्ता लक्ष्मी देवीले पनि सरकारी कर्मचारी समेत न्यायका लागि सडकमा आउनु पर्ने अवस्था आउनु गम्भीर विषय भएको बताएकी छन्। उनले एक सरकारी कर्मचारीलाई समेत राज्यले न्यायको अनुभूत गराउन नसके आम नागरिकहरूले न्याय पाउने अवस्था कसरी सुनिश्चित हुन्छ भन्दै प्रश्न उठाएकी छन्। पीडितले आफूले अदालतबाट निष्पक्ष न्याय पाउने विश्वास अझै नछाडेको बताउँदै सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको शीघ्र सुनवाई गरी न्याय दिलाउन माग समेत गरेकी छन्। यो माग पूरा हुन्छ हुँदैन के हुन्छ तर अहिले नै भन्न सक्ने अवस्था चाहिँ छैन। नेतृत्व परिवर्तनको बहसबीच ओलीको प्रश्न, एक अर्काले खुट्टा तानेर केही हुनेवाला छैन भन्ने ओलीको प्रश्नमा यति बेला निकै देखिएको छ। आइजिपी आक्रामक, सुधनको एक्सन सुस्त, हेडक्वार्टर सिंहदरबार आम्ने सामने बढ्यो तनाव, के हुँदैछ त? प्रहरी नेतृत्व र सरकार बीचको समन्वय तथा कार्यशैलीलाई लिएर तनाव बढेको संकेत देखिएको छ। प्रहरी महानिरीक्षक आइजिपी आक्रामक रूपमा अघि अघि बढ्न खोजे पनि सुधनको कारबाही अनपेक्षितकृत चुस्त देखिएपछि हेडक्वार्टर र सिंहदरबार बीच दूरी बढ्दै गएको चर्चा चलेको छ। महत्त्वपूर्ण विषयमा तत्काल निर्णय र कारबाही अघि बढाउन प्रहरी नेतृत्वले दबाव बढाइरहेको भए पनि सरकारी तहबाट अपेक्षित गति नदेखिएको बताइएको छ। यही कारण पछिल्लो समय प्रहरी मुख्यालय र सिंहदरबार बीच असमझदारी बढेको स्रोतको दावी छ। यसैबीच खगेन्द्रमाथि समेत कारबाहीको तयारी अघि बढेको चर्चा छ। उनीमाथि के कस्तो कारबाही हुन्छ भन्ने विषयमा भने औपचारिक निर्णय सार्वजनिक भइसकेको छैन। प्रहरी नेतृत्व र सरकार बीच देखिएको यो तानातानले आगामी दिनमा सुरक्षा प्रशासन तथा सम्बन्धित विषयमा थप राजनीतिक र प्रशासनिक तनाव निम्त्याउन सक्ने पनि देखिएको छ। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। धेरै धेरै धन्यवाद। हस्त नमस्कार।